हेर न, यस्तो हुँदा त भयो होला नि।
एक्सिडेन्ट भएको गाडी यस्तो छ हालत। के भन्न चाहनुहुन्छ मामा तपाईँ?
सँग पढ्नु है,
ए जिस्काइहाल्नुपर्छ है।
कस्तो बहिनी हो यार, त्यस्तो
क्यामेरा अफ भयो ठिकै माया सोच्यो होला।
बहिनी हो बहिनी,
So hello everyone, welcome back to my channel and video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको ठ्याक्कै 10 बज्न लागिसकेको छ अनि हामी चाहिँ 6 बजी नै उठेर यता डमलतिर आएको। अनि तपाईँले ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नु होला र म अहिले के कस्तो भ्लग लिएर आइसकेँ भनेर। अनि अहिले छु म मामा घरमा। त्यो मेन चिज चाहिँ छोप्नु है, त्यो देखियो भने मलाई नभन्नु। अनि यता हुनुहुन्छ हाम्रो one and only legend driver दाई,
पीडित पीडित ड्राइभरलाई नातिन क्या
ड्राइभर दाई नाच्नुको लैजाऊ के अरे ड्राइभर दाई मन पर्यो मलाई लैजाऊ न पोखरा घुम्नलाई भने जस्तो।
म त फेरि
अनि तपाईँहरूले के अरे भर्खरै के बिहानको दुःखको घटना है त हेरिसक्नु होला। अनि अघि चाहिँ के अरे ठ्याक्कै एम्पा कटेपछि त्यो विमलनगर गोरे चौतारा विमलनगरनिर हाम्रै लाउरे मामा यस्तै रातो टिप्परको चाहिँ एक्सिडेन्ट भयो।
गोरे चौताराको टर्निङमा
अनि बस चाहिँ फेरि खलासीले चलाउनु भएको, सरी कन्डक्टरले चलाउनु भएको थियो अरे। त्यस्तो नगर्नु होला, यस्तो हाइवेमा चाहिँ त्यति उ गर्नु के अरे लापरवाही चाहिँ नगर्नु होला प्लिज है।
लापरवाही, त्यो चाहिँ लापरवाही हो कि।
बिचरा तपाईँले गर्दा फेरि कति प्यासेन्जरले दुःख पाउनुभयो, तपाईँ आफै बिचरा गम्भीर छ अरे क्या त्यो चलाउने चालक के गम्भीरै अरे क्या, त्यो पुरै तल ब्लडै ब्लड थियो कि।
अनि त्यो त
मैले खासै भ्लग गर्न मन लागेन किनभने त्यत्तिको देखिसकेपछि त अलिकति यहाँ आउन, त्यत्तिको देखिसकेपछि त अकली कस्तो आफैलाई मनैदेखि कस्तो हुँदो रहेछ कि।
अनि आफ्नै अब
अनि हाम्रो के अरे हाम्रो लाउरे मामाको चाहिँ अलिकति यहाँ सिचाले भेटेछ के अरे टर्निङमा होइन काट्यो त्यो रङ बसै रङ साइड आयो कि।
लाउरे मामा गेटुल सुनमा
अनि काट्यो अनि त्यसले कहाँबाट ल्यायो होला यसले भनेर मामाले रोकेर छेउमा साइड लाएर अनि आएर हानिदियो अरे कि।
रोकेर नि राखेको त्यसरी आएर
मामा चाहिँ ड्राइभर सिटबाट उठेर उता के अरे उतापट्टि सर्यो अरे कि मामा, ल यसले हान्यो भनेपछि चाहिँ बल्ल सर्नु भयो अरे कि।
झन् त भाग्न भ्यायो कि त्यो सर्न भ्यायो नि त
यस्तोमा काटेको छ अनि यस्तोमा अलिकति काटेको छ, त्यो सिसा गरेको होला। अनि त्यही भएर जे होस् गाडी चलाउन चाहिँ है अलिकति विषय भन्दा पनि सेफ नै हुनु पऱ्यो।
बेसी।
अनि
तर जति पनि हाम्रो लङ टुरको बसहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अलिकति
आफूलाई के हुन्छ नि के अरे मनैदेखि त्यो ल म सक्छु, म भित्रैबाट चलाउन सक्छु है भनेर ठाम हेरेर सबै गरेर बल्ल चलाउनु पर्छ कि।
काम हेरेर है।
तपाईँहरू लापरवाहीले चलाइदिन्छ अनि तपाईँले गर्दा कति प्यासेन्जरहरूले कतिले दुःख पाउँछ, त्यही भएर त्यस्तो नगर्ने होला। उतापट्टिको पुरै फुटेको के। अनि अर्को कुरा फेरि हाम्रो दुःख फेरि पाउनै बिर्सेको होइन, हाम्रो दुःख पाउनै बिर्सेको।
फेरि यता
हाम्रो गाडी फेरि उता के अरे कहाँ रे कहाँ जाने हो,
सुडे सुडे सुडे
सुडे जानु लाग्यो। अनि यहाँ ठ्याक्कै यहाँनिर आएर च्याप्पै स्टार्ट बन्द भयो कि। अनि तल लान्छु के अरे तल लाने भनेर ऊ भयो कि स्टार्टै भएन। अनि हाम्रो 7 नम्बर राजु मामाको गाडीले धकलेर यहाँसम्म पुऱ्याएको। अब मिस्त्री आउँदै हुनुहुन्छ भने मिस्त्री सिस्त्री थाहा छैन, मिस्त्री सिस्त्री कता जानुभयो कता जानुभयो, दिमाग खराब भइसक्यो। यहाँ बसेको लगभग 1.5 घन्टा भयो।
लोनै आउनु पर्यो, लोनै आउनु पर्यो यार।
अनि डोना दाइको जस्तो भयो गाडी गर्दा, तर होइन यो अहिले अर्कोमा कियाको दाइको एन किए हो, त्यो त फोर्ड रहेछ।
दाइको होइन होइन।
कस्तो यार यो बिग्रेर स्टार्ट नभएर दिमागले काम गरेको छैन एकतिर।
अनि फेरि उता मामाको केही भएन त्यही खुसी हो कि ठुलो कुरो।
त्यसपछि मिस्त्री पनि आउँदैन। अनि अर्को एक्सिडेन्ट उता मामाको एक्सिडेन्ट, धन्न मामालाई केही भएन, त्यही नै ठुलो कुरो हो। अब त्यो गाडी चाहिँ मलाई जहाँसम्म लाग्छ निस्किँदैन।
गाडी त अब यो कमन
अब काम पनि छैन धेरै, अब बनाएर उता हेटौँडा पठाउला, मान्छे केही भएन, त्यही नै ठुलो कुरो हो क्या।
गाडी भन जस मान्छे चाहिँ सकुशल हुनु पर्यो, त्यही नै हो कि। गाडी त यार के भयो र, गाडी त बनाइन्छ नि।
अनि मैले त्यो के अरे एक्सिडेन्ट भएको सानो क्लिप म हालिदिन्छु, एकचोटि हेर्नु होला है। एकदमै नाजुक छ बिचरा त्यो ड्राइभरको, गयो यसको इन्जिनियर ठ्याक। त्यो भएर बिसेफ राम्रोसँग चलाउनु होला, ध्यान दिएर चलाउनु होला, बाटो राम्रो छ भन्दैमा बढी नकुदाउनु होला। साथसाथै म सुजन मामालाई पनि भन्छु यो कुरा है। हिजो लोड गाडी एकदमै दौडेर आएको थियो अरे, त्यस्तै सिचुएसन त्यस्तै आएर हो मलाई थाहा।
हिजो चाहिँ तर हिजो सुन न, हिजोको के मैले हिजोको याद गरेँ कि म त्यस्तो गएँ नि त, तर बरु आधा घन्टा ढिलो होस्, तर म सरलाई त्यही भन्छु कि बरु आधा घन्टा ढिलो होस्, आनन्द सब चाहिँ सेफ ड्राइभ।
अहिले त राम्रोसँग पुग्योस् कि, राम्रोसँग पुग्नु पऱ्यो, त्यही ठुलो कुरो हो कि। अनि बिस्तारै चलाउनु पर्छ।
तर कति ठाउँमा चाहिँ फेरि तर ठाउँ हेरेर
चलाउनु त मैले पनि चलाउँछु है, मैले पनि चलाउँछु, तर ठाउँ हेरेर चलाउने हो कि। अब भित्री रोड गाडी जहाँ गाडी आउँदैन चलाउनु त म यहाँ चलाउनु पनि सक्छु कि।
जबरजस्ती
म कसम खाएर भनिदिन्छु, मामाले गाडी दियो भने म एम्पा लोडेर राखिदिन्छु कि यो गाडी, तर म त्यो रिस्क लिन्न कि।
तर
किनभने म प्रपरली त्यो ऊ भएन नि त, पर्फेक्ट भएन नि त।
भएको थिएन नि त, लाइसेन्स प्राप्त हुनु पर्यो।
लाइसेन्स चाहियो सबभन्दा मेन कुरा।
मेन
विशाललाई पनि लाइसेन्स बनाएँ, मलाई हेरिरह भने विचार गरेर फेरि त्यसै हिरो बनेर नहिँड छ्याम्म हुन्छ नि थाहा छ। ल हामी चाहिँ यहाँनिर बसेर चिया खाने यताउति गरिरहेको छौँ।
दुई कप भइसक्यो।
2 कप 3 3 5 कप भइसक्यो चिया चाहिँ। अब चिया खाँदैछौँ, खानी खाइरहेको छ, यताउति गरिरहेको छ। यो गाडी चाहिँ अहिले टेक्नोलोजी आहा, स्टार्ट कसरी गर्ने पनि देखाइदिने कि होइन, अहिले देखाइदिँदा त्यो अहिले एकछिनमा देखाइदिँदा।
देखाउनु नयाँ टेक्नोलोजी।
पहिला मिस्त्रीहरू पहिला मिस्त्री दाईहरू आउनु दिनु, अनि त्यसपछि बनाएर चाहिँ पम्पसम्म हाने, हरेक कुरा गऱ्यो, बन्दै स्टार्टै भएन क्या।
कहीँ गियरमा गएर
अब त हावै सकेर त्यो हल्लाउन पनि सक्दैन यो गाडी, त्यो गुड्दै गुड्दैन क्या, त्यस्तोसम्म भइसक्यो।
गुड्दै गुड्दैन कहाँ फचक्कै हो।
अब आउनु भएर हर्न सुन्दा त चाहिन्छ कि गाडीको जस्तो लाग्छ।
गाडी त चाइनिज हो, 9 नम्बर गुरु।
9 नम्बर कुरा आयो ल, हाम्रो one and only मामा भने पनि, साथी भने पनि, मित्र भने पनि, दाई भने पनि, सबै सब थोक।
ओ साथी ढुक्क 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 हो नि हाम्रो गुरु।
सलाम सलाम मालिक असलाम।
यतैबाट उताबाट बाटो बसेर के हो आराम एकदम।
गाह्रो छ आरामै। ए स्टार्टै भएन भने
स्टार्टै भएन भने राजुमा र मैले लो जोड लगाएँ, केही गर्दैन मिस्त्री।
के गर्नु त अब?
मिस्त्री आउँदै हुनुहुन्छ।
ए अनिल दाईको नम्बर चाहिँ दिनुभयो,
अब खै ऊ पछाडि नै आयो त अरू गाडी,
अघि नै हाल्ने।
हालिदिनु भयो।
पछाडि नै आयो त कस्तो गाडी हो?
हो र यहाँबाट जाने हो?
हजुर यही बाटो जानु हो।
उताबाट यसरी घुमाएर आउनु छिर्दैन।
के गर्दा
ल अब के अरे यहाँ बस्छौँ एकछिन, अब गाडी बनाउँछौँ, खाना नभए खाना हामी यहीँ खान्छौँ, नभए उता गएर खान्छौँ।
कता हुन्छ
उता गएर खान मन लाग्छ तर खोइ अब
जाउँ त, मसँग जाउँ त, हाम्रो गाडीमा चाहिँ जानु नआउने हो।
आ मामा होइन बिचरा त फेरि एक्लै हुन्छ नि त त्यो,
माया गर्छु मामालाई
हाँसा यार, मेरो गाडीमा चढ्नै खोज्दैन यार, किन
त्यस्तो होइन मामा यार,
अलिअलि भने कि जहिले आउँछ दुईजना मात्रै, कहिले कहिले त ओहो मामा गाडीमा पनि जाउँ न भन्ने हुन्छ नि होइन।
त्यस्तो नसोच्नु मामा यार, म चढ्छु त यार।
झन् त्यस्तो हिरो भएर आएको आज झन् यार।
नेक्स्ट टाइम
हिरो भएर आने यार, जुत्ता कस्तो राम्रो छ मेरो। ओ मामा सोमबहादुर मामा, ओ मेरो मामा। ए ल मामा के छ मामा, सक्यो तपाईँको काम?
आज के भयो गाडी?
स्टार्टै भएन
सक्यो काम?
काम माटो एकटी पुऱ्याएर अहिले फेरि यता सोडे जाने भन्थ्यो त नि,
यो घरमा अहिले बेलुकालाई चाहिँ बिग्रियो।
सोडे, अब यहाँ सोडेले डोडे बनाइसक्यो यसलाई।
के भयो? तार तोडेर पनि भएन।
स्टार्ट कहीँबाट भएन। राजुमा र मैले दह्रो जोड गऱ्यौँ, कहीँ भएन।
ल अब यो मिस्त्री आउनुहुन्छ, त्यसपछि यो गाडी हेर्नु पर्ने हुन्छ।
अब त गुड्दै नगुडेर राजुमाले मैले धक्का हान्दै यहाँसम्म पुऱ्याएको।
हामी चाहिँ यसो गफसप गरेर बस्छौँ, मामाहरू चाहिँ गइहाल्नुहुन्छ।
हावा सब हेर हेर न, यस्तो हुँदा त भयो होला नि।
केही नहोस् यार।
कहाँबाट आएछ त?
गाडी चाहिँ बाहिर छ अनि हामी चाहिँ भित्र खाना खान लाग्यो।
कहिले आज सोधै जानु लाग्यो।
खाऊ खाना अब
ल खाए ल, धन्दा धन्दा होटेल अगाडि पो पऱ्यो कि, बाटोतिर भएको भए बिजोग हुन्थेन। अब नखाना ल ल्याइदिनु न ल।
हुन्छ हुन्छ। ल खानासाना खान लाग्यो, खानासाना खान लाग्यो। अनि त्यसपछि टाइम लाग्छ अरे कि त्यो गाडी बिग्रेको ठाउँमा मिस्त्री दाईहरू उहाँ आउनुहुन्छ अरे, त्यो खानासाना खाएर आउनुपर्छ भन्नुभयो।
खै मैले ल्याउँछु।
त्यही भएर हामी चाहिँ यहीँ खाना खान लाग्यो। अब खाना खाएर एकछिन रेस्ट गर्ने, बल्ल दाईहरू आउनुहुन्छ अनि बनाएर अनि उता जाने। हामी चाहिँ खानासाना खाइयो, अनि खानासाना खाएर चाहिँ यहाँ बस्दा बस्दा झ्याउ हुन्छ नि त। अब भित्र खाना खाने मान्छे आइरहनुहुन्छ अनि गाडी तातेर बसिसाध्यै हुन्न नि त। त्यही भएर दाईहरू चाहिँ यहीँको। हेलो दाई,
Hello,
ल welcome छ दाईलाई मेरो भ्लगमा है।
thank you so much.
अनि अहिले एकछिनमा उतै गएर चिनजानी गरौँ न। अनि दाई पनि हुनुहुन्छ, यसो जाऊँ न त कति हावा खान जाऊँ भनेर उता फेरि चोरै पारा देखाउँछौ त नि तिमी त। ल टक्क लगाएर डर बाइकमा बिस्तारै ल जाउँ दाइ मजाले। मजा आउँछ जे होस् डर चलाउन नि, बस्न पनि मजै हुन्छ भनौँ न।
डाँडामा गएर बस्नु है।
हुन्छ हुन्छ दाइ, आनन्दले गर्छु न। अनि दाइसँग पनि एउटा परिचय गर्नु छ, सो दाइको पनि केही छ त्यो अहिले म डाँडातिर गएर भनौँला। मलाई सुजन मामाले अघि सबै भनिसक्नुभयो, त्यो एकछिनमा माथि नै गएर यसो सल्लाह गरौँला, परिचय गरौँला है त। आमामा भ्यू त जे होस् बबाल बबाल देखिने रहेछ। ऊ त्यो मानुङको डाँडा भइहाल्यो। अनि उता चाहिँ हामीले त्यो क्रेसर त्यो के अरे गिटी बाल्ला लिन जाने ठाउँ भइहाल्यो। अनि दमौली बजार यता होइन दाइ, दमौली बजार चाहिँ यो भइहाल्यो,
यो सबै भातगाउँ, यो देखेको भातगाउँ खोला उता पारिपट्टिको झापुटा।
भातगाउँ यो। आमा त्यो दुइटा खोला, यो खोला एउटा, एउटै हो त्यो यस्तो घुमेको
यहाँ खोला ठ्याक्कै मिसिन्छ, त्यहाँबाट सेती आउँछ अनि यो बजारकोबाट माथि आउँछ।
माथि आउँछ।
माथि चाहिँ ट्याक्कै त्यहाँनिर भेट हुन्छ क्या।
ए यहाँनिर
ठ्याक्कै त्यो यस्तोनिर त्यहाँ चाहिँ ट्याक्कै भेट हुन्छ त्यहाँ चाहिँ
हामी फेरि हामी
ल
माथि र सेती।
जाने यो सेती र माथि
देखाइसकेँ कि भयो, तिमी बाटो नपल्ट्यौ त तिमी। ल हाम्रो दाईको परिचय पाऊँ न त एकचोटि है।
आउनु दादा।
हेलो, म चाहिँ रोमियो भ्लग्स होइन, रोमियो स्पेस।
रोमियो दाई पनि भ्लगरै हुनुहुन्छ के,
अब युट्युबमा हजुरले रोमियो भ्लग्सहरू चिन्न सक्नुहुन्छ। अब यसो सानोतिनो भ्लग
तर बिग रेस्पेक्ट छ है दादालाई, एकदम माया छ दादा, एकदम रेस्पेक्टवाला दादा हुनुहुन्छ।
होइन होइन।
हम्बल हुनुहुन्छ रहेछ।
लास्ट हम्बल के दादा एकदम हुन्छ नि।
जे होस् मलाई एकचोटि परिचय गर्न मन लागिरहेको छ, के अरे मामाले भनिरहनु भएको थियो एउटा दाई हुनुहुन्छ, दमौलीको दाई हुनुहुन्छ, अनि उहाँले भेटौँ न त दाजुभाइ भेटौँ
मैले भनिरहेको थिएँ कि भेटौँ, हामी भेटौँ, भेट्नुपर्छ एकचोटि, भेट्नुपर्छ ल सर्नु
एउटा मान्छे भइसकेपछि अर्को मान्छे काम लाग्छ नि त, त्यही भएर
भन्नुभएको थियो। हो
सही सही।
सबै चिनिरहनु पर्छ क्या।
त्यही त हो।
अनि दादाले एकचोटि मलाई म्यासेज गर्नु हो कि भाइ ल यहाँ चाहिँ म छु, भेट न ल, यताउता केही पऱ्यो।
टिकटकको लाइभमा होइन, हजुर लाइभमा मैले देखिरहन्थेँ केटाहरूले त्यो त्यहाँनिर त्यो ढिकमा
लाइभमै दाइले होइन। तर होइन कतिपय त मान्छे म्यासेजमा मात्रै कुरा हुन्छ नि त, भन्नाले म्यासेजमा एउटा कुरा गर्ने अब। तर दाइले मैले एक कल दादा म यहाँ आएको छु भने दादा आउनुभयो कि होइन, मान्छे खोज्छ
म त याद गर्थेँ नि, डट बाइक बोकेर आउनुभयो अनि ती पनि हेर्नु भएको थियो कि ए होइन भन्नु जस्तो गर्नुभएको थियो। अनि म चाहिँ खाना खान लाग्थेँ कि के गर्नु लाग्थेँ, मोबाइल हेरिरहेको थिएँ। अनि पछि अनि सुजन तपाईँहरू बाइक लिन गएपछि होइन दाइले भन्नुभयो कि पछि नै हो, अगाडि नै भन्नुभयो।
अगाडि नै हो नि, बाइक लिन त पछि गएको होइन।
उहाँहरू नै हो, के अरे उहाँ दाइ नै हो, मैले भनेको भन्नु त।
कस्तो हुँदो रहेछ नि, एउटा टिप्पर फिल्डमा लागिसकेपछि अर्को टिप्परको हुन्छ नि पुरा हट टु हट कनेक्सन जस्तो क्या, त्यो चाहिँ हुँदो रहेछ क्या, त्यति चाहिँ
हो
सही हो
हुन्छ क्या, त्यो कुरा चाहिँ एकदम मिल्छ
सही हो सही
दादा, सही हो
क्या।
हो, सही भन्नुभयो ल।
दादा।
रक्सी खानेसँग रक्सीको कुरा मिल्छ भने जस्तो हो क्या त्यहाँ चाहिँ,
दादाहरूसँग चाहिँ अब
अँ हो।
फेरि यो चाहिँ रक्सी होइन नि फेरि है।
त्यो ठ्याक्कै त्यस्तो हुन्छ क्या, एकदम अर्ग्यानिक यो चाहिँ।
ए चिसो ल, चियर्स चियर्स चियर्स
चेयर्स
ल
चियर्स ल
दादा, चेयर्स एकदम ल,
ल भेटेर खुसी लाग्यो केटाहरूलाई।
ल ल।
एकदम दादा एकदम मनबाट।
मलाई नि खुसी लाग्यो अलिकति
ए नुन मगाउन नुन।
तपाईँहरूको दाइको फेरि एकचोटि भनिदिनु, एकचोटि भ्लगको नाम रोमियो भ्लग्स।
रोमियो भ्लग्स छ मेरो चाहिँ,
मैले कता कता हेरेँ जस्तो लाग्यो रोमियो भ्लग्स, तै पनि म एकचोटि क्यामेरा अफ गरेर अफ the camera चाहिँ म एकचोटि दाइको चेकआउट गर्छु। सो सबैजनाले गएर एकचोटि सब्सक्राइब गरिदिनु होला। टिकटकमा पनि त्यही छ होइन दाइ, टिकटकमा पनि त्यही छ अनि युट्युबमा पनि त्यही छ।
रोमियो भ्लग्स नै छ।
सबैले माया देखाइदिनु होला हाम्रो दाइलाई, डमलबाट माया छ है।
Thank you so much. अब भेट्दै गर्नुपर्छ,
धेरै धेरै दाइहरू हुनुहुन्थ्यो, हाम्रो विकास दाई, अनिल दाई अनि भोटे दाईहरू हुनुहुन्थ्यो। अब अर्को दाई पनि थपिनु भयो, हाम्रो रोमियो दाई पनि बिस्तारै बन्छ बन्छ दाई हो।
एउटा बिस्तारै बिस्तारै फ्यामिली बन्छ क्या।
अनि खुसी लाग्छ जे होस् ठाउँ ठाउँमा पुग्दाखेरि दाइहरूले ल बाबु भाइ सपोर्ट गर्दाखेरि चाहिँ जे होस् खुसी लाग्दो रहेछ, खुसी लाग्यो पनि सँगै बसेर।
तर केटाहरूलाई यहाँ गाह्रो पर्दा हामी छौँ होइन, हामीलाई कुनै बेला उता पर्दा गाह्रो पर्न सक्छ
उता उता फेरि हामी सुन्ने,
हो
होइन, त्यही भएर
फेरि हामी सुन्ने दाइ
त्यति बेला चाहिँ ल मेरो दाइ है भन्न पाइयो नि त।
सम्झिनु पर्छ।
सो त्यही नै हो ल, अब चिसो चिसो खाइन्छ, एकछिन बसिन्छ, अफ the camera रमाइलो गफसफ गरिन्छ।
पाइयो
अनि त्यसपछि अब धेरै बेर पनि बस्नु पाउनु नि त, गाडी छोडेर आइयो। अब कम्पनीको गाडी हो, फेरि व्यक्तिगत भए त अब ए भन्नुहुन्थ्यो।
फेरि आउने मतलबै हुँदैन होइन।
अब कम्पनीको गाडी फेरि अहिले चाइनिजले खिसिक्क देख्यो भने अलिकति भन्ने बाटो पाउँछ नि त, त्यही भएर एकछिन हावासावा खाएर अहिले 12 साढे 12 बजीतिर चाहिँ बिस्तारै जानु पर्ला है त।
Thank you.
उता बसेर त्यसपछि फेरि यता अर्कै के अरे कालिका मन्दिर हो नि त यो, कालिका मन्दिर आएको डमरीको कतिजनाले चिन्नुहुन्छ कि हुँदैन है। अनि यहाँनिर चाहिँ टक्क लाएर 1 2 3 तले मन्दिर रहेछ। ल कालिकामै रक्षा गर्नु भने जस्तो हो नि।
अब त्यही हो, सबले माया देखाउनु पर्यो, सब्सक्राइब हानेर टक्क लगाएर।
माया
प्यारो दाइ,
माया छ भगवान्लाई मनैदेखि है। अब राम्रो गर्नु
हामी चाहिँ आज दाजुभाइ पुरा है कालिका मन्दिर दर्शन
गर्मीमा ल जो दामी रहेछ।
घन्टी त बजाउनु
टक्क सालको रुखै रुख, अलिकति हावा मात्र नचलेको।
भन्थे, चाँडो होस्,
बुढी पाउ चाँडै, बुढी पाउ चाँडै,
चाँडो होस्, चाँडोभन्दा चाँडो पाओस्। अब त्यही हो, अब यहाँ माग्दैछु विनोदले पनि पाओस् है, विनोद भान्जा मेरो चाहिँ।
राम्रै खाले पाऊ। आमा ल
ए टिकटक हो आन्टीहरूको,
ए फोटो खिच्दिउँ हामी, ल्याउनु हामी खिचिदिन्छौँ।
हामी खिचिदिन्छ भयो। ल न आनन्द बस्नु टक्क लगाएर।
ल ल साथीहरू
ल साथीहरू कि दिदी बहिनी तपाईँहरू? ए दिदी बहिनी नै पहिलो बेस्ट हो नि त, दिदी बहिनी नै हो नि।
ल हाँस्नु ल। ए टन्नै खिच्दै ल, हेर्नु त कति राम्रो आयो।
रमाइलो भएको छ नि त आज तर दाइहरूलाई दुःख दियो।
ल गर्मी डेन्जरै छ, वाइल्ड नै छ गर्मी। अनि अब एकछिन बसेर फेरि अन्त जानुपर्छ भन्नुभयो।
सही हो।
ल भन्नु त आमा फेरि एकचोटि।
मन्दिरमा आएर त आशिष माग्ने हो, मन्दिरमा आएर बुढी पाइँदैन नि त।
हो ल सुन्नु, ल सुन्नु, अब यहाँ सुन्नु, आमाको कुरा सुन्नु ल एकचोटि।
फर्म पनि खुल्लै छ है।
ल आमा भनिदिनु एकचोटि फेरि।
मन्दिरमा आएर तपाईँहरूले आशिष माग्ने हो, मन्दिरमा आएर बुढी पाइँदैन, तपाईँहरू बुढी भएमा जानुपर्छ।
हजुर हजुर, हो, सम्झ सम्झ सम्झ।
केटी मन्दिरमा आएर तपाईँहरूले केटी पाइँदैन नि त, हो कि होइन?
हो, ल सही हो, सही हो, बुझेँ बुझेँ म है।
बुझ्यौ नि? त्यही भएर अब घर जाऊ, माग्नु जाऊ घरमा।
अँ अँ
कहाँ घरमा
दुईटा आमाले केटी मागिदिन्छ अरे।
अँ
खोजिदिनु नि त आमा एउटा यसो के
लै भयो, हामीले कहाँ माग्दिने, हाम्रो छोरछोरी छैन, सिद्धि भ्यायो,
छोरीहरू छैन हो?
हो र,
दिदी बहिनी त छ होला नि त,
दिदी बहिनीकै भ्याइयो, छोरछोरीको आमा भइसक्यो, अब
हो र, नाति नाति पनि भइसक्यो ना,
यसो गाउँतिर छैन?
नाति नाति नै भइसक्यो।
गाउँतिर दाइ, गाउँतिर
गाउँतिर घर यसो साइड छिमेकीहरूतिर।
अँ छैन
बर्बाद
हामीले मागेर भएन अहिलेको
हो।
भएन भने अहिलेको त ए लपरी रे, फेसबुकमा च्याटिङ रे, यहाँ यताउति रे,
जमानामा, होइन? हो नि, नपर्ने रे फेसबुकमा अब हो त्यस्तो त्यस्तो नि भ्याइदिए, हामीले मागेर हामी छैन नि त बाबु।
कस्तो आएको त है, तर रमाइलो लाग्यो आमाहरूसँग गफ गरेर है, धेरै रमाइलो।
त्यस्तो त्यसले भ्याइदियो। ल खुसी लाग्यो जे होस्। तर आमाले भन्नुभएको एउटा कुरा चाहिँ फ्याट हो, यहाँ आएर आशीर्वाद माग, बुढी माग्ने भए चाहिँ घर जाऊ भन्नु, सही भन्नुभयो।
सही हो।
घर गएर आमाहरूलाई नि त, आमालाई भनिन आमालाई। आशीर्वाद माग्न आउने हो नि त, मन्दिरमा आएर त आशीर्वाद माग्न आउने हो, यहाँ त बुढी माग्न त आउने होइन।
आमालाई पनि भन्नु पर्ला अब के अन्त नि,
यहाँ चाहिँ अब के हो
अब बरु भने जस्तो बुढी पाओस् चाहिँ भन्ने हो होइन,
भने जस्तो बुढी पाओस्,
भने जस्तो
राम्रो होस्।
आफूले भनेको मानोस्, बाउ आमालाई दुःख नदेओस्।
मेरो त्यही हो कि बाउआमालाई मेन उद्देश्य भनेको चाहिँ बाउआमालाई खुसी राखोस्, त्यस्तै
बाउ आमालाई दुःख।
त्यति।
माग्न आयो कि आमा, तपाईँ बुझ्नु न।
खास तिमी बुढी हो न हो थाहा, यहाँ आएर कुरा बदल्छौ।
हो
ल
यहाँ आऊ भनेको भए भए आउँछ है, यहाँ आऊ भनेको भए बुढी पनि पाइन्छ,
हजुर, हो।
पाइन्छ पाइन्छ, बुढीसँग आयो भने बुढी पाइन्छ।
पाइन्छ।
उहाँ भगवान्ले अब राखिदिनुहुन्छ।
ल्याएर राखिदिनुहुन्छ।
ल हाम्रो कालिका माईले रक्षा गरून् सबैको है। टक्क आमाको घर कता नि?
हाम्रो घर यहीँ गाउँपट्टि।
तर आमाले माग्ने माग्ने भयो घर छ।
यहीँ दमौली हुन्छ। ल ल अब एकछिन शीतल भइरहेछ, एकछिन बसेर आनन्दले।
ल भाइ, हामी के जाम।
आमामा दमौली त कहिले पनि चारेको थिएन हौ यसरी त, पुरै कुना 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 कुनामा। अनि आज चाहिँ चार्ने मौका पाएँ कि होइन।
आज त कस्तो छ के अरे, के सोचेको थिएँ के भयो भनेर जस्तो कि होइन।
चाखौँ है, चाखौँ।
ल thank you so much दादालाई चाहिँ एकदम आज झोक चलेर चाहिँ एकदमै संजोगले दाइसँग भेट भयो।
दादाले आज हामीलाई टाइम दिनुभएको छ होइन।
अनि दाइले
हाम्रो भर पर नपरौँ, हामी त तलपट्टि अब पोखरा पनि जान सकिन्छ होइन, जे जे पनि हुनसक्छ।
ए हामी जे पनि हुन्छ अब काम
अब मिस्त्री आउनु बेला नत्र गइन्थ्यो होला।
आउँदिनँ भने त है, कहाँ कहाँ पुग्थ्यो होला कि।
हाम्रो अमा ह थप्यो भने हामी जहाँ पनि पुगिन्छ हाम्रो।
पुगिन्छ पुगिन्छ। ल अनि यहाँ चाहिँ यो खोला चाहिँ के अरे सेती र अनि मादी होइन मिक्स, ऊ त्यहाँ कपिल, ऊ
अर मिक्स
उताबाट आएको माथि, उताबाट आएको
त्यहाँ उतापट्टि मादी, यतापट्टि आएको सेती, यो पोखराबाट आएको, यो लमजुङतिरबाट आला,
कुन चाहिँ?
है।
उतापट्टि लमजुङ त्यही साइडबाट आयो।
त्यो साइडतिर आएको।
ल यहाँनिर चाहिँ चटपट सुकुटी, चटपटमा सुकुटी मिसाएर दिनुहुन्छ अरे आमाले। हेरौँ चाखौँ कस्तो हुँदो रहेछ, टेस्ट गरौँ है। अनि हामी त उतापट्टि गएको थियौँ, अनि दाइले आएर कराउनु भयो, कहाँमा गएको त, उहाँलाई कराइरहनु भएको थियो।
आज म कन्फ्युज भएको छु कि दाइ, म यहाँ त आयो एकचोटि आएको थिएँ होइन, अनि उतापट्टि ठाउँ हेर्छु म साइको भन्नु यो ठाउँ त होइन, अनि यता हेरेको यो सटर पनि बन्द देखेँ कि, त्यही भएर
म फेरि कहिले नआएको भएर जस्तो कि
ठिक छ ठिक छ। ल अब मकैको छम्की र सुकुटीहरू यसो चाखौँ कस्तो हुँदो रहेछ। ए यस्तो सिस्टम पो हो, म त चटपटमै पुरै मोलेर ल्याइदिने होला भनेको,
होइन। यसमा अब आफ्नै तरिकाले टक्क
मिलाएर खाने। यो भुजा याद भयो तपाईँलाई?
किन नहुने भनेको।
मानाको क्या, मानाको आउँथ्यो नि,
यो अहिलेको नम्बर हो।
हो, होइन होइन होइन, लास्ट टाइम 30
थाहा छ तपाईँलाई?
हेलो
मानाको आउँथ्यो नि,
किन नहुने भनेको कि।
हजुर,
तपाईँले त खानु होला, हाम्रो पालामा चाहिँ बेसी खाइयो
त्यो पुलमा आयो?
मैले थाहा छैन, म त बच्चै थिएँ नि त त्यतिखेर, जन्मेथिनँ होला सायद, सानो
सानैमा तपाईँ अहिले।
ए ल ल ल, त्यहीँ बस्नु त, म त्यहीँ आउँछु ल।
होइन, जन्मेकै थिइनँ होला, भर्खर त 15 वर्ष लाग्छ, अनि भर्खर 15 वर्ष लागेको मान्छे।
त्यही झोलुङ्गे पुलमा।
अनि
त्यस्तै लाग्यो मलाई।
ल खाँदै गर ल, म एउटा खाएर गएँ।
ल यो भुजा चाहिँ
किन तपाईँ के भयो फेरि?
अब म गाडी झारेर आउँछु। यहीँ हो, यो पुलनिरै हो यो।
यो भुजा चाहिँ बेसी खान्थ्यो कि सानोमा पहिला, अनि अहिले भुजा र सुकुटी मिसाएर खान लागेको छौँ। ल अब यो खाएर चाहिँ अनि बिस्तारै त्यसो थाहा नै छैन गाडी आउँछ आउँदैन, यस मिस्त्रीहरू दाइहरू आउनुहुन्छ आउनुहुन्न, आउनुभयो आउनुभयो, आउनु भएन भने त्यही हो हाम्रो सुरले गइदिने हो।
म एकछिन बाबुको एक तारिक।
टुथपिक दिनुभयो आमाले, राखिदिनु आमा राखिदिनु। आएर हानेको स्टार्ट भएन,
टेन्सनमा यस्तो टेन्सनमा
टेन्सन त तिमीलाई भइहाल्छ नि, गर्नु गरिहाल्यो। त्यसै लो 3मा हालेर लिएर गयो भए फोर व्हिलर हालेर ल भए गुजुत्त जान्थ्यो।
लो 3 मारे कि
9मा हाई 3मा 9मा हान्दिएर सानै बढी हो र
नौमा नौमा ठिक हो।
सिक के भान्सासँग सिक भन्छु, कति भन्छु भन्ने सुनेका नै होइन। अनि thank you so much दाइ आजको टाइमको लागि है, एकदमै खुसी लाग्यो।
हाम्रो दादाको पनि YouTube channel छ।
Thank you so much brother है,
अनि मेरो दाइ ल ल है त, फेरि नेक्स्ट टाइम कता हुनुपर्छ है त साथी।
खुसी लाग्यो। फेरि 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 भेटौँला है।
ल।
ल अब यो
के भन्नु हो त यसलाई अनि?
यसलाई चाहिँ
बन्दै बनेन अब है। अब हामी चाहिँ अब बस चढेर जान्छौँ कि सायद अर्कै कम्पनीको गाडीमा जान्छ, हेरौँ के हुन्छ है त। आमामा यही गाडी है त्यो अघि टर्निङमा हाम्रो लाउरे मामासँग चाहिँ एक्सिडेन्ट भएको गाडी, यस्तो छ हालत। के भन्न चाहनुहुन्छ मामा तपाईँ
अब के भन्ने होइन, अब गाडी बिस्तारै चलाउनु पर्यो अनि सोलो राम्रोसित चलाउनु पर्यो
सेफ राइड गर्नु पर्यो है
है?
सबैजनाले।
त्यही नै हो, त्यो सबैको सबै ड्राइभरहरूलाई के त्यही भन्न चाहनुहुन्छ?
सबैजनाले। त्यही हो अब भन्न चाहने।
ल हाम्रो मामा नि चलाउँदै हुनुहुन्छ यहाँ बसेर।
बाटो राम्रो छ अलिकति होइन,
गाह्रो भयो भने भान्जालाई भन्नु।
बाटो राम्रो छ होइन, बिस्तारै अनि यसो विचार गरेर चलाउनु पर्छ। बाटो कम्प्लेन भएन, त्यही कारणले अलि चलाउनु पर्यो।
होइन हामी नि चलाइन्छ, म पनि 45 मिनटमा डुम्रेबाट स्कुटर सर्भिसिङ गरेर तालचोक 45 मिनटमा पुग्थ्यो कि।
हाल्छु
45 मिनटमा कस्तो कुदाइदिइहाल स्कुटर,
हान्छु नि मैले हान्न पर्छ क्या।
म चाहिँ गाडी चाहिँ पुऱ्याउँछु होला, स्कुटर बाइक चाहिँ मलाई चाहिँ राम हो।
हो है मामा, गाडी बरु अलिकति ऊ हुन्छ,
अलिक गाह्रो हुन्छ है।
स्कुटर अनि मलाई डर लाग्छ।
ठिक छ, बाटो अलिक कम्प्लिट भएन मजाले। तपाईँहरू अब यो बाटो कम्प्लिट भएपछि चाहिँ अलिकति नीति नियमहरू चाहिँ अलिकति पालना गरेर केही नियमहरू राख्यो भने चाहिँ एक्सिडेन्ट अलिक कम होला, नत्र त्यस्तै हो झन् बढ्दै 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 के अरे अर्कोमा फेरि तालमा खस्दैछ गाडी, फेरि कुवामा खस्दैछ कि बस के बिचरा।
हावा दौडाइ हिँड्छ पनि। अनि फेरि के गरेछ हो
साइड लाइन दिए हुन्थ्यो दाइहरू। ल ल ल के अरे ल हामी चाहिँ जाँदैछौँ यता। हेलो चिन्नुभयो मलाई?
हाम्रो
चिन्नुभयो? ल ल भन्नु त ल, को हो म भन्नु न। त्यही बोल्दै बोल्दै तिमी त खलासी नै हो, तिमी त त्यही नै हो।
म चाहिँ खलासी भएको छु गाडी खलासी
मामा गाह्रो भयो भने भान्जा छ है, यहाँ छेउमै बसिरहेको, यहीँ बसिरहेको भान्जा।
फेरि साइडमै छ।
अप्ठ्यारो नमानिकन दिँदा हुन्छ आफ्नै सम्झेर। लाउरे मार्दैन बसलाई ठोक्यो म सिधै चाइनिजको कम्पनीमा हाल सर्लक्क झारिदिने कि। त्यस्तो नहोस् है, त्यस्तो सोच्नु पनि हुन्न हामीले, राम्रो राम्रो सेफ राइड गर्नुपर्ने हुन्छ।
अनि पनि भएन।
जे होस् त्यही नै हो, धेरै कुरो बोल्दिनँ। अब घर फर्किसक्नु हामी चाहिँ गाडी त्यहीँ छोडेर अब त्यो भोलि होइन भोलि अब त्यो चाहिँ अब भोलि बिहान हो, बिस्तारै जाने।
भोलि बिहान आउँछु।
ल यहीँ जाने तपाईँ, ल बिस्तारै जानु है। Good morning everyone, good morning. It's next day. अनि हिजो चाहिँ घर गएर खानासाना खाएर सुतिहालेँ, अब त्यस्तो उ नै भएन। अनि त्यहाँदेखि आज चाहिँ बिहानै उठेर यसो आएको, ठ्याक्कै पानी पऱ्यो भने हेर्नु न, पानी सानी पऱ्यो। सुदन मामाको त डमौली गर्नु भएको गाडी बनाउन टाइम लाग्छ होला भन्छ, म तिमीलाई फोन गर्छु नि भन्नुभएको थियो। सो अब हेरौँ के पो हुन्छ। ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। Thank you so much for watching this video. जो जो पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गर्नु होला। So bye guys, see you.